भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश? मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश, कि पल्लो घरमा अङ्कलले हिजो मिर्जालाई खेल्न भनेर ल्याइदिएको ठुलो भकुन्डो हो देश? उसका यी प्रश्नहरूमा अनुत्तरित म सोध्छु आफैलाई एकपटक, देश भनेको के हो? देश भनेको सिमाना हो कि आमाले हरेक रात देख्ने चुइएको छानाबाट देख्ने चिसो सपना हो, कि भूकम्पबाट पीडित बनेका र अझै राहत नपुगेर साना नानीहरूको अभाव हो देश, कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश, अथवा देश भनेको जाडोमा लुकलुक काम्दै गरेका केचनाका मुसहर बस्तीका वृद्ध वृद्धाको आशाको केन्द्र हो। आखिर देश भनेको के हो? देश भनेको के हो? औषधि नपाएर मृत्युको समय पर्खिरहेकी भिरकुने साइलाकी दोजिया श्रीमती ललिता चामलिङको भविष्य हो कि देश? कि सामान्य ज्वरो आउँदा समेत देशको ढिकुटी रित्याएर विदेशी ठुला ठुला अस्पतालहरूमा उपचार गर्ने शानदार परिपाटी हो देश? खै थाहा छैन छोरी, म अन्यलमा छु। खै थाहा छैन छोरी, भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनु गौतमका निर्दोष आँखा हो कि देश? कि शक्तिको उन्मादले न्यायको पन्जाबाट फुत्किएको आफ्नै बलात्कारी काका हो देश? अथवा छलछामको पालिस लगाएर पुण्य प्रसादको इज्जत पुनर्स्थापित गर्ने घिनलाग्दो परिवेश हो देश? देश भनेको के हो? मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छोरी, न्याय मरेर गनाएको मुर्दाहरूको सुनसान सहर हो देश। असत्यको पक्षमा वकालत गर्ने सत्यलाई छलछाम गरेर घिनलाग्दो समय उभिएको हो देश। तर पनि म यति बेला धरमनमा छु। खै देश भनेको के हो? साउदी, कतार र दुबईका कम्पनीहरूमा दिन दहाडै अवतरण भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पसिना पो हो कि देश? या ठमेलका रेस्टुराहरूमा ठुम्का गिराले भन्दै उत्ताउलो नृत्य गरिरहेका सपना पवित्रा र आर्जुहरूको अपवित्र संस्कार हो देश? कि हत्या, हिंसा, चोरी, डकैती र भ्रष्टाचारको मुस्लो छोपेर राजनीतिक भागबण्डाको आडमा निर्वाध उफ्रिरहने सत्ता लोलुपहरूको हो देश? छोरी, मलाई त लाग्छ तिमी निष्फिक्री मुस्कुराउँदै, छोरी मलाई त लाग्छ तिमी निष्फिक्री मुस्कुराउँदै साँझ बिहान खुसीको भकुन्डो उफार्ने फराकिलो आँगन हो देश। गरिबको चुलोमा दुई छाक खान पाउनु हो देश। हुन त देश भनेको यही हो छोरी, समग्र नेपालीको साझा खुसी हो कि देश? जातीयताका नाममा क्षत विक्षत पारेर अंश बन्डामा पाउने माटोको सानो टुक्रा हो देश। देश भनेको के हो? मलाई त लाग्छ भण्डारी बाजे वीरबहादुर नेम्वाङहरूले रातभरि धान नाच्ने पवित्र भूमि हो देश, कि उत्सवको रमाइलोमा सङ्गिनीमा रमाउँदै गरेका चन्द्रकुमारी थेवे, राधादेवी पौडेल र मगर्नी भाउजूहरूको मिलन बिन्दु हो देश। चेतना भया छोरी, चेतना भया छोरी, सबै मिली एकतामा रमाउने साझा फुलबारी हो देश। तिम्रा जिजु बाजेहरूले आर्जेको पवित्र तीर्थस्थल हो देश, जहाँ उनीहरूको त्याग, तपस्या र बलिदानीको पराकाष्ठ झल्किन सक्छ। हो छोरी, जहाँ सबै जाति, भाषा र धर्म सम्प्रदायका मानिसहरू स्वतन्त्र रूपमा मुस्कुराउन पाउन्, कोपिलाहरू फुलेर त्यहाँ मुस्कुराउन पाउन्। हो छोरी, देश भनेको त्यही हो। देश भनेको त्यही हो जहाँ सबै मिलेर एकताको मिठो गीत गाउन पाऊँ। हो छोरी, देश भनेको त्यही हो जहाँ सबै मिलेर एकताको मिठो गीत गाउन पाऊँ। धन्यवाद। म धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु। मलाई सुन्नलाई भनेर मेरा आदरणीय अग्रज कविहरू जो आज यो मञ्चमा उपस्थित हुनुभएको छ, मैले अग्रभागमा देखिरहेकी छु आदरणीय दिनेश दाई आउनु भएको छ, विष्णुप्रभु घिमिरे लगायतका थुप्रै कवि स्रष्टाहरू जसलाई आज मेरो अगाडि देखेर नतमस्तक छु, खुसी लागेको छ। अवश्य पनि मैले चिनेका, देखेका र बुझेका आदरणीय अग्रज व्यक्तित्वहरू जसलाई अगाडि राखेर आफ्ना सृजनाहरू वाचन गर्न पाएँ, धेरै धेरै आभार व्यक्त गर्दछु एपिक नेपाल परिवारलाई यो मञ्च प्रदान गरिदिनु भएकोमा। धन्यवाद।
त्यहाँ जानु पर्यो कवि। अलि यतै आउने हो कि यता उज्यालोतिर के हुन्छ? धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद दाजु। यस काव्य महोत्सवमा सहभागी हुनुभएका कविहरूमध्ये मैले अघि जानकारी गराएँ, यश लामाको यसै वर्ष कविता सङ्ग्रह छ। मैले कल्पना जोशीसँग पनि कुरा।